धन्यवाद।
समग्रमा आजको खेललाई कसरी लिनुभयो?
आजको गेम लगभग अब योभन्दा अगाडिको क्वालिफाइङ राउन्ड जुन एन्फाबाट भएको थियो, त्यो क्वालिफाइङ राउन्डमा हामीले झापासँग पहिला पनि फेस गरिसकेको थियौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई कन्फिडेन्ट थियो आजको गेम चाहिँ हामीलाई गाह्रो हुने छैन भनेर, जसले गर्दा खेलाडीहरूलाई पनि म्याच खेल्नलाई सजिलो भयो र हामीलाई खेलाउनलाई पनि सजिलो भयो।
अब अर्को खेल त तपाईँहरूको सम्भवतः पुलिससँगको छ, त्यो खेललाई कसरी लिनुहुन्छ, कसरी तयारी गर्नुहुन्छ?
पुलिससँग पनि हामी फर्स्ट टाइम खेल्न लागेको होइन, योभन्दा अगाडि पनि हामीले धेरैचोटि खेलिसकेका छौँ पुलिससँग, जस्तो अघिल्लो सिजनमा लिगैमा खेलिसकेको छ, तर त्यति बेलाको टिम डिफ्रेन्ट थियो। अहिले आएको टिम जुन प्लेयर छ हामीसँग अहिले सङ्कटामा, त्यो प्लेयरले चाहिँ हामीसँग हामीले नुवाकोटमा च्यालेन्ज गरिसकेका छौँ पुलिससँग, र त्यति बेला एक दुईवटा मात्र इररको कारणले गर्दा हामीले डिफेट भएको थियो, जम्मा 0-1 ले हारेको थियौँ त्यति बेला। भोलिको म्याचमा चाहिँ पुलिससँग चाहिँ ड्र नै टक्करै पर्छ र कम्पिटिसन टफ कम्पिटिसन हुन्छ, दर्शकले मन पराउने गेम खेल्छौँ हामीले भन्ने
सो कोच, अब तपाईँको एकाडेमिक प्लेयरहरूबाट पनि एकदमै राम्रो पर्फर्मेन्स छ। सो एकाडेमिक प्लेयरको पर्फर्मेन्स चाहिँ कसरी गर्नुभएको छ?
एकाडेमिक प्लेयर जुन अब हामीले विश्वास गरेका थियौँ हाम्रो प्रोडक्ट खेलाडीहरू, जसलाई चाहिँ हामीले यो मोफसलमा ल्याउनको लागि हिम्मत गरेर ल्याएको हो, किन भन्दा सेटको प्लेयरहरू जो राम्रो राम्रो खेलाडीहरूलाई हामीले राखेर एकाडेमीको प्लेयरलाई अहिले प्रायोरिटी दिएका छौँ। त्यही अनुसारको आज जस्तो जुन नम्बर 9 पोजिसनमा गएको एकजना स्ट्राइकर बहिनी थियो फर्स्टमा, उसले त्यस्तै पर्फर्मेन्स दियो। त्यसो गरी उतापट्टि राइट विङ्समा गएको बहिनी उसले त्यस्तै राम्रो पर्फर्मेन्स गर्यो। जुन डराएर खेल्छ कि भन्ने डर थियो त्यो चाहिँ देखिएन, उनीहरू कन्फिडेन्ट भएरै खेल्यो। त्यसले गर्दा चाहिँ अबको मोफसल गेमहरूमा चाहिँ उनीहरूलाई हामीले मैदानमा उतार्दा पनि हामी पनि आफै पनि कन्फिडेन्ट हुनेछौँ।
सो यो टुर्नामेन्टको लागि भनेर तपाईँले भुटानबाट पनि प्लेयर ल्याउनु भएको थियो। सो ओभरअल उहाँको पर्फर्मेन्सको बारेमा चाहिँ के भन्नु?
आज जो हाम्रो एकजना प्रतीक्षा राई भन्ने बहिनी जो मिडफिल्ड थियो, ऊ चाहिँ घराइसी कामले गर्दा हाम्रो टिममा थिएन। ऊ चाहिँ हाम्रो सेटको मेन मेरुदण्ड नै हो मिडफिल्डको लागि। ऊ नहुँदाखेरि अर्को मिडफिल्ड नयाँ प्लेयरलाई छिराउँदै गर्दाखेरि चाहिँ हामीलाई के डर थियो भने ऊ जम्न सकेन भने चाहिँ टिमको पुरै मेहनत खेर जान्छ भन्ने डर थियो। तर आज उसले उसको ठाउँलाई चाहिँ रिप्लेस गर्यो, जसले गर्दा चाहिँ हामीलाई आजको खेल सहज भयो।
सो झापाको यो क्राउड कस्तो लाग्यो तपाईँलाई? झापामा खेल्न कतिको सजिलो रहेछ?
झापा होम टिमको एग्रेसमा खेल्दाखेरि सुरु सुरुमा त गाह्रो नै हुन्छ, तर मेन्टालिटी चाहिँ के थियो भने झापाको ठुलो फ्यानको अगाडि चाहिँ हामीलाई चाहिँ त्यो आवाजले नै नर्भस गर्छ कि भन्ने थियो। तर पछि खेल्दै जाँदाखेरि चाहिँ विभिन्न कोणहरूबाट चाहिँ सङ्कटाको आवाज सुन्दाखेरि चाहिँ ए झापामा पनि हामीलाई सपोर्ट गर्ने मान्छेहरू भेटियो भन्ने चाहिँ भयो।
सो वान लास्ट क्वेसन, क्वालिफायर्समा तपाईँहरू अनबिटन भएर क्वालिफाई हुनुभएको थियो, त्यहाँ अलिकति डिफ्रेन्ट टाइपको गेम देखाएको थियौँ हामीले, ट्याक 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 खेल्ने। सो आज लास्ट लास्टमा मात्र भयो, सुरुदेखि नै तपाईँको प्लानले चाहिँ काम गरेको गरेको छ?
होइन, सुरुमा त अब अपोनेन्टले प्लेयर चेन्ज गरेछ भन्ने बित्तिकै हामी काउन्टरलाई मात्र बढी फोकस गऱ्यौँ। जब 10-15 मिनट गेम खेलिसकेपछि चाहिँ ए ल अब चाहिँ त्यस्तो प्रब्लम छैन, यो टिमबाट नयाँ खेलाडी हाले पनि त्यस्तो प्रब्लम छैन भनिसकेपछि मात्र बल्ल स्ट्राटेजिकल पार्टमा हामी काम गर्ने।
Thank you so much coach, good luck coach.